Welcome back to my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँ सबै सन्चै हुनुहुन्छ। म पनि एकदम ठिकठाक छु। आज चाहिँ म मर्निङ वक निस्किँदैछु धेरै दिनपछि। हेरौँ यसलाई कन्टिन्यू गर्छु भन्ने छ, के हुन्छ भन्ने थाहा छैन। एक्लै निस्किरहेको छु, 6 बजिसक्यो। बिहान बिहान मर्निङ वक चाहिँ हेल्थको लागि एकदम राम्रो हो भन्ने कुरा थाहा हुँदा थाहा हुँदै पनि सुतिराखेको हुन्छु यतिखेरसम्म बेडमा। अब यसलाई चाहिँ म कन्टिन्यू गर्छु भन्ने छ। मेरो जहिले पनि त्यस्तै हुन्छ, दुई दिन आयो त्यसपछि त्यस्तै हो साथीहरू। तर धेरै मोटाइरहेको छु, एकदम जाडो भएर टोपी मोटो ज्याकेट लगाएर निस्केको है। अहिले चाहिँ एकदम गर्मी भइरहेछ। म एक राउन्ड हान्छु अनि त्यसपछि आज बाला चतुर्दशी हो, नुहाएर बुवाको नाममा सब्जी छोड्न पनि जान्छु साथीहरू। म के गर्छु कसो गर्छु त्यसको लागि मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। जाउँ। एकदम रमाइलो हुन्छ क्या, एकदम फ्रेसवाला फिलिङ आउँछ, एकदम रमाइलो हुन्छ बिहान बिहान मर्निङ वक गर्दा चाहिँ। वर्ष सधैँ गर्नुपर्ने हो, सबैले गर्नुपर्ने हो, स्पेसली चाहिँ वुमेनहरूले चाहिँ एकदम गर्नुपर्ने अरे है। मात्र 15 मिनट मात्रै हिँड्नुभयो भने पनि हजुरको युट्रस चाहिँ एकदम हेल्दी हुन्छ भनेर डक्टरले मलाई पहिल्यै नै भन्नुभएको थियो। तर पनि जति थाहा भए पनि सबै कुरा थाहा छ, तर पनि अल्छीको अगाडि केही नलाग्ने रहेछ होइन, अलि अल्छी नै भएर हो। अब हेरौँ कन्टिन्यू गर्छु भन्ने छ, के हुन्छ भन्ने थाहा छैन साथीहरू। म आफ्नो मनलाई त आफै बनाउनु पर्ने हो, तर पनि छौँ हाम्रो देवीथान मन्दिर नजिकै, यहाँ चाहिँ पूजा हुन्छ। मेरो पहिला पहिलाको ब्लग्सहरूमा भिडियोहरूमा पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ देवीथान मन्दिरहरू छ। फाइनली हामी यहाँ आइपुग्यौँ। फाइनली साथीहरू म चाहिँ एकदम घरको नजिकै आइपुगेँ। अब घर पुगेर म नुहाइधुवाइ गरेर चाहिँ घरमा पूजा गर्छु, त्यसपछि जानेछु म। बाला चतुर्दशी हो आज, बुवाको नाममा सद्गुरु छोड्न मन्दिरमा। अनि आजको दिन के गर्छु कसो गर्छु सेयर गर्दै जानुहुन्छ। फाइनली फेरि म एक राउन्ड हानेर घर नजिकै आइ पनि पुगेको छु साथीहरू। एकदम फ्रेस खालको फिलिङ आइरहेको छ। मैले बिहान एक कप चिया खाएर पनि निस्केको हो। म चाहिँ मन्दिर जानुपर्ने कुरा चाहिँ बिर्सिएछु क्या, अनि निस्केको खास चाहिँ चट्ट याद आयो अनि फर्की पनि हालेँ। फाइनली हामी घर नजिक आइपुग्यौँ। अब आयो आयो हो, ठ्याक्कै घर आयो।
जयलाई ज्वरो आइरहेको छ नि।
साथीहरू हामी चाहिँ यतिखेर जाँदैछौँ सदबिउ छर्नका लागि। विजया, म अनि यहाँ कौशिला पनि हुनुहुन्छ। हामी जाँदैछौँ यतिखेर, लगभग 8 बजिसक्यो है। तयार हुँदा हुँदै यतिखेर भयो। यहाँनिर छ सदबिउहरू, पूजाका सामानहरू बोकेको छैनौँ हामी, सदबिउहरू फुलहरू त्यस्तै मात्रै बोकेर अनि जाँदैछौँ।
4 बजी हिँडेको के गरेर भ्याउँदिनँ हौ म त। दुई गाडी एक गाडीको चाहिँ यसले गर्दै अरू गरेको मन्दिरमा गर्ने होइन,
सबैतिर छोड्दै यहाँ गणेशबाट छोडौँ न ल।
दर्शन गरेर भन्यो नि। मोजासित त हुन्छ स्ट्यान्डिङ हुन्छ।
हुन्छ। कहाँ छ अझै? कस्तो जायो यो मन्दिर वरिपरि मात्रै छर्दा हुन्छ।
उताबाट मात्रै हो।
उताबाट मात्रै हो।
उतैबाट
आउनु त्यस्तै हो अब के गर्नु होइन, भित्र पनि छ अर्को होइन।
राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी। राम आएंगे तो अंगना सजाऊंगी, दीप जला के दिवाली मैं मनाऊंगी। मेरे जन्मों के सारे पाप मिट जाएंगे, राम आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे। राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी।
काँच लागेको पहिला पनि ढोका दिएन।
राम झूलेंगे तो पालना झुलाऊंगी, मीठे मीठे भजन मैं सुनाऊंगी।
के राख्नु छ पूजा आजु गर्ने?
मेरी जिंदगी के सारे दुख मिट जाएंगे, राम आएंगे।
अगरबत्ती राख्नु यहीँ पानी गर्दा हुन्छ होला नि।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
भइहाल्छ। घन्टी कसले एउटा ल्याएको तुरुन्त
मैं तो रुचि रुचि भोग लगाऊंगी, माखन मिश्री मैं राम को खिलाऊंगी।
मैले बाती कहाँ खसाइ खसायो?
मैं तो रुचि रुचि भोग लगाऊंगी, माखन मिश्री
जुत्तामा बाती लिएको नै खस्ने बाती।
उता फुल दिनु अरे एउटा बाहिर
को खिलाऊंगी। प्यारे प्यारे मेरे राम संग माँ को लाएंगे, राम
भयो।
ल उता राख्नु।
आएंगे। मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
यो त सबै धर्म
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
जो मान्छेले मात्रै मात्र निधारमा भन्ने हुन्छ, नभए धेरै जसोले माथि नै हो।
राम आएंगे आएंगे राम आएंगे, राम आएंगे आएंगे राम आएंगे।
टिका बाङ्गो लाउनु अरे नि त।
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
एकछिन
मेरे झोपड़ी के भाग आज खुल जाएंगे, राम आएंगे।
पछाडिबाट जानुहोस्, पछाडिबाट जानुहोस्।
फाइनली हामीले पूजासुजा पनि सक्यौँ साथीहरू, अब चाहिँ घर जान लागेको। यहाँ सबैजना हुनुहुन्छ।
होटलको नामै बिर्सेँ। ए काफ्ले होटेलमा आउनु त रोटी खानु।
काफ्ले होटेल।
अँ सुक्खा रोटी खानु आउनु त।
दाजु कस्तो छ तपाईँको स्वास्थ्य अहिले?
एकदम फास्ट, एकदम फास्ट आउनु न यहाँ, म भनिसकेँ।
खै तपाईँको क्यानुला कहाँ छ हातमा?
अँ
बिचरा हस्पिटलाइज भएको दाजु है, यहाँ खाजा खान आउनुभएको छ।
बाटोमा
चिया चाहिँ साह्रै खाइहाल्ने जस्तो छैन, फ्री भनेर मात्रै जान्छ उता जा।
दुईवटा रोटी एक्स्ट्रा बनाइदिनु है भान्जी मामालाई।
यहाँ त मामा भान्जी मात्रै हुने रहेछ होटल, मामा भान्जीको होटल लेख्नु होइन।
हाम्रो सीता आन्टीले अहिले चिया र पप्स खाँदै हुनुहुन्छ, बिहानै पप खाँदै हुनुहुन्छ।
मैले होइन भात खानु
यहाँ रुद्र सर बिरामी खाजा खान आउनुभएको छ। कौशिला पप्स र चिया खाँदै हुनुहुन्छ।
भुजिया
अनि मैले अस्ति रक्ती भुटेर लगिदिइरहेको थिएँ नि त। लाई।
यहाँ भोक लाग्यो।
साथीहरू, अहिले बजिसकेको छ 10:30। म आएर खाना पकाउन लागिसकेको छु। म खानामा के के पकाउँदैछु हजुर सेयर गरेर राख्नेछु।